भाउजूले फेरि गफ दियो त फेरि साथीहरू, भाउजूले गफ दियो भने। ल भाउजू यता हेर्ने एकपल्ट झलक्क लाएर कस्तो अप्ठ्यारो छ
त्यो मात्रै हो र।
सुदिन छैन र अङ्कल?
त्यो। Welcome welcome बाउ समूहको पिकनिकमा।
आलु देखेर तर्स्यो होला नि फेरि।
कालो। आज चाहिँ यहाँ हाम्रो चाहिँ बाउसम्म सौगात बाउसम्म भरतपुर 17 19 दुइटैमा छ घर सबैको। आज चाहिँ भेटघाट भन्दा पनि अब यो भोज वर्षमा एकपल्ट। अब यहाँ चाहिँ डङडुङ चल्छ अलि पछि, खानपिन भएपछि नाचगान खानपिन। अब यो मटन बिरयानी हुँदैछ है।
थाल छ नानी, थाल छ, चमैली छ, उठे जानु नानी, सबै छ।
अब दुइटै भतिज केटा चाहिँ पुरा कसेर लागेको छ। ल जिब्रा झुन्डिने खालको हुनु पऱ्यो मटन चाहिँ। Garlic ginger paste,
पढ्नेमा जस्तो हुँदैन।
chicken roast. कोही कोही त हातै मिठो हुन्छ क्या है। मैले चाहिँ जति पकाएँ नि त्यस्तै हुन्छ यार।
होइन, मजाले फिङ्गरले खानु।
मसलाहरू त हालेको छैन यसमा।
त्यही नै हाले।
त्यही हाम्रो मामा चाहिँ यहाँ गाजर कटिङमा व्यस्त है। तपाईँहरूलाई गाजर चाहियो भने चाहिँ फुलबारीतिर जानुहोस् है, भरतपुर 22। यो सलाद कालो सलादको लागि होइन त, के अचार हो?
हजुर हो नि।
अचारको लागि, सलादको लागि, यो अचारको लागि हो।
मसिनो छ त नि। यो चाहिँ हाम्रो सौगात आमा समूहको पुरानो घर है, नयाँ त उतापट्टि बन्दैछ। ल, यो चाहिँ सौगात आमा समूहको भवनको यो बोडीघाट है। यो हाम्रो चाहिँ स्टोर हो। मामाहरू हिसाब किताबमा पुरा व्यस्तै। दिन चाहिँ राम्रो छैन माल्दै।
हो, ठिकै छ।
यो
घाम पनि टुप्पो लगाएर
पानी बिहान त झरी पर्ला जस्तो भएको थियो त नि।
झरी परेर त के हुनै थिएन।
टुच्च टुच्च लगाए पनि पच्ने खालको दिन छ आज।
कता रे? हो, अहिले त बुढो भयो घरै इन्डिया फेरि बस्यो नि कुक गर्नु हैदराबाद। धेरै भयो नि, होइन, धेरै भयो भने के।
यो चाहिँ यो हिले साग भन्छ नि, हेर्नु त, यो लगाउनु भएको छ। यो अब केही दिनपछि हप्तापछि खान योग्य हुन्छ होला, तर मेरो चाहिँ होइन है। हाम्रो यहाँ छिमेकी मामा भयो, यहाँ पुरै यो 8-9 कट्ठामा चाहिँ हिले सागहरू छ। ल हेर्नुहोस्, यो चाहिँ भरतपुर 17 हेर्नुहोस्। भरतपुर 17 चाहिँ यस्तो ठाउँ हो नि, यति खेतीयोग्य जमिनहरू छ यहाँ। तपाईँहरूलाई के भन्नु, यो च्याउ खेती हेर्नु है, यहाँ च्याउ खेती नै गर्दैछन् एकजना ऊर्जाशील किसानले है। पम्पसेट इनारी, उता केरा खेती छ है। यो उतापट्टि चाहिँ पुरै थारू गाउँहरू छ।
खैनी पाउने रस निकालेर हालिदिने ठाउँ ठाउँ। मलाई त्यो शरणपुरे चाइनाले
पानी पऱ्यो है, छोट छोट छोट
पानी पर्दा चाइना ल्याउने त्यो गरेर कहिले बिर्सिने त्यो पहिला चाहिँ यता बाटोमा सरुवा पर्थ्यो नि है। त्यो सरुवा पर्नु त्यहाँबाट आउनु स्कुलबाट आउँदाखेरि उयो त्यो
के हो? अलि रमायो। यी ल्या मामा ल्या।
स्वास्थ्य समस्याले गर्दा होला आउनु भएन, म पछि जोड्नेछु। यसै गरी विशेष अतिथिमा नै आसन ग्रहण गरिदिनु हुन समाजसेवी हाम्रा आदरणीय आमा खुमाया गुरुङज्यूलाई पनि आसन ग्रहणलाई विनम्र अनुरोध गर्छु।
अगाडिबाट चाहिँ हेर्नु पऱ्यो।
बाजा बजेपछि हुँदैन।
उहाँ पनि सायद आफ्नो उसले अब
ल हाम्रो सगत आमा समूह बाउ समूहको चाहिँ
यसै गरी विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुन हाम्रा आदरणीय मामा मानदोज गुरुङज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
पिकनिक आएको छ है।
आउनु सक्नु भएन मामा पनि। यसै गरी विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुन आमा सभाको भवन सहज तरिकाले निर्माण गरिदिनु हुने हाम्रा आदरणीय ज्वाइँ साहब बिर्खबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु। यसै गरी विशेष अतिथिमा।
If you like my video, please like, share and subscribe. Thank you so much.